हेलो साथीहरू, आज हामी चाहिँ वामीदेखि अहिले बुर्तिवाङ आएर बुर्तिवाङबाट अगाडि हामी बङ्गा दोभान भन्नेतिर अब लाग्दैछौँ। त्यहाँबाट हामी चाहिँ यो के भन्छ तमान खोला जाने हाम्रो कार्यक्रम रहेको छ है। आइसिटी यात्रा हो हाम्रो चाहिँ है। आइसिटी जडाचुला गर्न जाँदैछौँ। यतातिर बाटो चाहिँ जे होस् कच्ची भए पनि बाटो राम्रो रहेछ, तर अगाडि गएर बाटो कस्तो छ खै अब त्यो हेर्न बाँकी छ है। अहिलेसम्मको यात्रा चाहिँ जे होस् रमाइलो छ। हाम्रो यता अगाडि दाजु हुनुहुन्छ, उहाँले चाहिँ बाइक चलाउनु भएको छ। ल हेर्न सक्नुहुन्छ यहाँ खोला, यता चाहिँ यो बडीघाट खोला एकदम सानो छ है, तर हाम्रो उतातिर एकदम ठुलो देखिन्छ। हजुर यो बडीघाटै हो, बमाङ खोला हो नि। यतातिर हेर्न सक्नुहुन्छ धान रोपेर चाहिँ धान पुरा हरियो भइसकेको रहेछ। हाम्रोतिर बल्ल अझै बल्ल बिउ उम्रिने क्रम जारी छ। यता पनि धान रोपेर चाहिँ रमाइलो रहेछ। जे होस् पहिला चाहिँ यतातिर एकदम विकट ठाउँ थियो भन्ने सुनिन्थ्यो। हेर्नु यहाँ यता पहिरो गएको रहेछ। यस्तो चाहिँ यात्रा कठिनपूर्ण यात्रा छ चाहिँ हाम्रो अब अगाडिको। पुल आउँछ। यहाँ चाहिँ तपाईँ मिल हो कि पावर हाउस हो यो, यहाँबाट बत्ती निकालेको रहेछ क्या सायद, कि यहाँ मिलको लागि बत्ती ल्याएको होला सायद। यहाँ चाहिँ हालचालै पुल बनेको रहेछ, हलिबाङ खोला पुल, लम्बाइ 40 किलोमिटर। हेर्न सक्नुहुन्छ एकदम पुल त हाम्रोतिरको भन्दा पनि एकदम राम्रो तरिकाले बनाइएको रहेछ है यतातिर।
खोलामा स्वागत छ।
यहाँ चाहिँ यो पुरानो जमानाको चाहिँ पुल पनि रहेछ यो साइडमा। अब हामी कहाँ आइयो?
तमान खोला।
तमान खोला गाउँपालिकामा यहाँहरूलाई स्वागत छ। सक्नुहुन्छ घर चाहिँ कस्तो एकदम सिम्पल टाइपको चाहिँ राम्रो राम्रो घरहरू रहेछ है। पुरानै शैलीमा घरहरू बनाउनु भएको रहेछ, एकदम राम्रो लाग्यो ठाउँ चाहिँ। र यता हेर्न सक्नुहुन्छ के भन्छ यसलाई, नसपाती चाहिँ लट्ट रम्मै फलेको रहेछ है।
यहाँ के भन्न चाहनुहुन्छ तपाईँले, यो ठाउँलाई कस्तो लाग्यो यताको चाहिँ वातावरण?
एकदम राम्रो, गर्मीमा चिसो शीतल हो, खोला बगिरहेछ सरर, त्यही तालमा बाइक उडिरहेछ, अपोजिट साइड भए पनि राम्रो छ ठाउँ। अहिले अलिकति ठाउँ पनि विकसित भएको छ, मान्छेहरू पनि पहिला अलिकति अनपढ सङ्ख्याहरू धेरै थियो, अलिक पढालेखा छ। भनेपछि हामी यात्रामा छौँ आइसिटीको तामान खोला स्कुलहरूमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको जुन कम्प्युटरहरू छन्, एभिआर सिस्टमहरू, अहिले नयाँ सिस्टमहरू दिएको छ, त्यसलाई चाहिँ इन्स्टल गरेर सेटअप गर्न गइरहेका छौँ। साथमा अलिकति पुरानो सिस्टमहरू, प्रिन्टरहरू पनि छ भन्ने कुरा छ, त्यसलाई पनि हामी मर्मत गर्नेछौँ। अब हिँडिरहेछौँ, यात्रा रमाइलो छ, अलिकति थकै पनि लाग्ने भयो। पछाडि हाम्रो गाडी आउँदैछ सामान लिएर। अब त्यसपछि हामीले यहाँको सकेर फेरि ढोरपाटनको पनि छ। आज सायद हुँदैन होला, भोलि आज बास बसेर भोलि गर्नुपर्ने होला जस्तो देखिरहेछ। घर पुग्दाखेरि त्यही हो, हिन्दीमा भन्छ नि, के भन्छ, ए नेपालीमा भन्छ नि, हलेतो खाने भइयो, त्यस्तै चाहिँ होला जस्तो छ। तर शीतलो छ है, गर्मी छैन। यो ठाउँमा बसाइसराईको सङ्ख्या पनि एकदम कम छ। मानिसहरू यहाँबाट सरेर जाने सङ्ख्याहरू एकदम कम छ। लाइक जस्तै कि अब तराईतिर जाने, अरू अरू नगरपालिकाहरूबाट सर्ने सङ्ख्याहरू धेरै छ भने यहाँ एकदमै कम छ। ल म अब कन्टिन्यू गरेँ बाइक चलाउन।
हाम्रो गाडी आइरहेको छ। हजुर। एउटा स्कुल यहीँ रहेछ।
बोर्डिङ स्कुल पनि रहेछ यहाँ ल। बिसी खोलामा, तामान खोलामा।
तामान खोलामा।
यता चाहिँ राम्रो रहेछ।
यस्तो छ नि यहाँ।
यतातिर बाटो निर्माणको कार्य चाहिँ चलिरहेको रहेछ है। हेर्न सक्नुहुन्छ यहाँ बाटो बनाउँदै हुनुहुन्छ।
क्रम रहेछ।
चाहिँ जो बाटो चाहिँ राम्रो रहेछ, यता बाटो राम्रो बन्दै रहेछ। डाँडाहरू पनि हेर्दा कस्तो आनन्द आउने डाँडाहरू रहेछ। हराभरा एकदम, मौसम पनि चिसो। हाम्रो गाडी त्यो चाहिँ अगाडि पर्खिरहेको छ।
त्यतै होला, मैले पनि सोध्नै पर्छ। कुन निकालो त?
हजुर।
यहाँ पनि स्कुल के।
ठाउँ चाहिँ एकदम राम्रो ठाउँ हो। हजुर, यो तमान खोलातिर यता यो हेर्न सक्नुहुन्छ, यो पारीको जुन जङ्गल देखिएको रहेछ, यो पुरै टोटल टुसा। हाम्रोतिर त्यो चाहिँ ल्यास भने त्यो मिनी ल्यास, अर्को सानो खाले ल्यास हुन्छ, त्यो चाहिँ चोया, त्यो डोकाहरू नाम्रो मान्द्रोहरू बुन्ने है, त्यो पुरै जङ्गलै पुरै त्यसैको रहेछ यो एरियामा।
के भन्छ होला, नियालो भन्छ कि के?
हजुर,
नियालो बाँस भन्छ के भन्छ?
के बाँस भन्छन्? स्कुल त खै अब कता खाहरू
अब देखिन्छ।
एउटा चाहिँ हो।
अब चाहिँ हाम्रो यो एउटा स्कुल चाहिँ देखिएको छ है। कुन स्कुल हो भन्ने चाहिँ अझै पत्ता लगाउन सकिएको छैन। यहाँ पारी मकै खन्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरूले। यहाँ गोरु चराउन आउनु भएको रहेछ र यहाँ स्कुल देखिएको छ। यहाँ एउटा मन्दिर रहेछ हेर्नुहोस् माथिमा। ल यसको यस्तो राम्रो, यस्तो ठाउँमा पनि यति राम्रो तरिकाले स्कुलहरू भवनहरू बनिरहेको रहेछ, खुसी लाग्यो। उहाँ माथि डाँडामा हेर्न सक्नुहुन्छ, उहाँ बाख्राहरू चराउँदै हुनुहुन्छ। ल हामी चाहिँ बाइकबाट फाइनल्ली उत्रेर अब अगाडि जाँदैछौँ र यो हाम्रो गाडी चाहिँ सामान लिएको गाडी यता छ। हामी
यो पहिलो स्कुल आइसिटीको सामानहरू राखेको छ, श्री मङ्गला आधारभूत विद्यालय तमानखोला।
ल हामी चाहिँ अब अगाडि जाँदैछौँ है। बाइक त जान त जान्थ्यो होला सायद, तर हामीले बाइकलाई किन लाने भनेर चाहिँ यहीँ छोडेर गएका छौँ है साथीहरू। यस्तो यहाँ चाहिँ यस्तो रहेछ पुल हेर्न सक्नुहुन्छ। पुल खड्के भन्दा नि भयो यसलाई है। खोला चाहिँ र हामी यसरी अगाडि बढिरहेका छौँ। ल हामी फाइनली अब स्कुलमा आइसकेका छौँ। यहाँबाट एकजना नानीले हेर्दैछिन् है। ल म अगाडि गइरहेको छु है। हाम्रो सर अगाडि गइसक्नु भएको छ। सर नमस्कार। हामी स्कुलतर्फ जाँदैछौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ स्कुलको भवनहरू कस्तो राम्रो राम्रो चाहिँ बनेको है। यहाँ श्री मङ्गला आधारभूत विद्यालय रहेछ र यहाँ चाहिँ एउटा मन्दिर रहेछ। यहाँ चाहिँ धारोहरू हेर्न सक्नुहुन्छ, पानी पिउँदै हुनुहुन्छ। धारोहरू पनि कस्तो राम्रो एकदम फिनिसिङ तरिकाले बनाउनु भएको रहेछ। कति क्लासमा पढ्छौ नानी? 3 क्लासमा। के हो तिम्रो नाम के हो? प्रतिमा हो? ए ल, के प्रतिभा हो? ए ल। हाम्रो सर चाहिँ यता अफिसतिर जानुभयो कि, म नि अगाडि गइरहेको छु। किन त्यस्तो तलबाट हानेको? नाम के हो? राजेश हो? राजन हो। अनि कति क्लासमा पढ्छौ? 6 क्लासमा। ए अनि चाहिँ त्यो स्कुल कति क्लाससम्म हो? 8सम्म छ। अनि यो स्कुलमा कतिजना विद्यार्थीहरू हुनुहुन्छ थाहा छैन? तिम्रो 8 क्लासमा कतिजना हुनुहुन्छ? तिम्रो 6मा होइन? 6 क्लासमा कतिजना विद्यार्थीहरू हुनुहुन्छ थाहा छैन? 18 जना। ल तिमीले कतिमा पढ्छौ? ल तिमीले भन त। तिमीले त्यस्तो फलाम किन खाएको? फलाम खाने हो?
तपाईँले यसमा अब त्यस्तो खासमा सोच्दा त पहिला व्हाइट बोर्ड युज गर्नु पऱ्यो है। व्हाइट बोर्ड भनेको पढाउँदाखेरि क्लोज हुन्छ, फोन गर्दा सिधै त्यस्तो आयो क्या, होइन है?
आइहाल्यो, आइहाल्यो।
हुन्छ हो, यति छाती बस्ने पनि भयो।
अब यस्तो गरे हुन्छ पार्वती, भोलिदेखि